सेकेन्डमा बनाउँदैछ 15 सेकेन्डमा।
सुन्दर कर्णाली युट्युब च्यानल मार्फत हामी तपाईँहरूलाई नयाँ नयाँ भिडियो प्रस्तुत छ। जस्तै यो गर्दछ। आज हामीले यहाँ दैलेख जिल्लाको बहुदुलाई गाउँपालिकामा अत्याधिक मात्रामा असिना पानी परेको जानकारी गराउन चाहन्छौँ। लगातार वर्षाका कारणले यहाँका मानिसहरू, यहाँका किसानहरू अत्याधिक मात्रामा परेको देखिन्छ। गहुँ काट्न अझै केही स्थानहरूमा बाँकी रहेकोले असिना पानीले गहुँलाई नष्ट पारेको छ र मकै लगाएका ठाउँहरूमा पनि मकैलाई पनि असिना पानीले असिनाले चुटेर मकैका ती घोगाहरूलाई पनि नष्ट पारेको छ भने यहाँका किसानहरू अति आत्तिएका छन्, किनकि गहुँलाई नै नष्ट पारिसक्यो अनि मकै लगाएको मकैलाई नै नष्ट पारिसकेपछि चिन्तित रहेका छन् किसानहरू। वैशाख 18 गतेको दिउँसो, मध्याह्न दिउँसोदेखि अविरल वर्षा र असिना पानीका साथै 19 गतेको बिहानसम्म अहिलेसम्म पनि झरी लागिरहेको छ, मुसलधारे पानी परिरहेको छ र यहाँको खोला पहाडका खोलाहरू अत्यधिक मात्रामा वृद्धि भइरहेका छन्, मुहानहरू मुलाहरू फुटिरहेका छन् र कच्ची सडकहरू पनि यहाँको लगभग लगभग नाला नहुँदा यहाँको सडक नै गाडी हिँड्ने स्थिति नै छैन। स्थिति नभएकोले यहाँको किसानहरूले उत्पादन गरेका सामानहरू बिक्री वितरण गर्न पनि असजिलो भएको छ र यस असजिलोलाई यहाँको स्थानीय सरकारले छिटोभन्दा छिटो समाधान गरोस्। अब यहाँको किसानहरूले पनि अति चनाखो हुनुपर्ने स्थिति देखिएको छ, किनकि खेतीपाती लाउँदा पनि उहाँहरूले कृषि बिमा गर्नुपर्छ। कृषि बिमा गर्दा क्षति भएको कम्तीमा बिमाले बेहोरिदियो भने अलिकति किसानहरूलाई राहत हुन सक्छ। त्यसैले मानिसहरू अहिले कृषि पेसालाई छाडेर अन्य पेसातिर आकर्षित भइरहेका छन्, किनकि कृषिबाट उनीहरूलाई एक वर्ष दुःख गर्यो, 6 महिना दुःख गर्यो, अन्त्यमा आएर चैतको महिना वैशाखको महिना असिना पानीले गहुँलाई नष्ट पारिदिन्छ। त्यसै गरी अहिले दुःख गर्दै गयो, अहिले अब धान लाउने सिजन छ, खेत लाउने सिजन छ, बिउ राखिसकेका छन् किसानहरूले। यो दुःख गर्दै गयो, कार्तिकको महिना पुनः पनि असिना पानीले फेरि चुटेर धानलाई सखाप पारिदिएको स्थिति पनि छ। त्यसै बाली भए पनि त्यसको बिमा गर्नु राम्रो हुन्छ, किनकि कृषि बिमा गर्यो भने कृषि बिमाबाट क्षति भएको क्षतिपूर्तिको लिन सकिन्छ। त्यस्तै आफ्नो कुनै मानिसहरूले पशु व्यवसाय गरेको छ, पशुको बिमा गर्ने, मान्छेको बिमा गर्ने, स्वास्थ्य बिमा गर्ने लगायतका बिमाहरू गर्यो भने सामान्य मान्छेहरूलाई अलिकति भए पनि राहत महसुस हुन्छ।